भनौँ कि करुणा भनौँ, साथ भनौँ कि हौसला भनौँ, प्रेरणा भनौँ कि परमात्मा भनौँ, मेरो लागि सबै शब्दहरू आमा नै हुन्। म आज जे छु मेरो आमाकै कारण छु र म भविष्यमा जे हुनेछु मेरो सबै मेरो आमालाई नै सुम्पिन चाहन्छु। र आज आमाको मुख हेर्ने दिन मेरो एउटा मात्र धोको छ, सधैँ बिहान उठ्ने बित्तिकै आमाको हसिलो मुहार हेरेर उठ्न पाऊँ, सधैँ आमाको हसिलो मुहार देखेर उठ्न पाऊँ। र आज उपस्थित सबै आमाहरूलाई र विश्वभरि जति पनि आमाहरू हुनुहुन्छ भन्न चाहन्छु, तपाईँहरू संसारकै सबैभन्दा सुन्दर सृजना हुनुहुन्छ। हामी भाग्यमानी छौँ, हामी आमा भन्न पाउँछौँ। हजुरहरू नहुनु हुँदो हामी केही पनि होइनौँ। र हेर्नुहुने सबैजनालाई एउटा अनुरोध छ, धेरै बोल्दिनँ, मामाले गजल गाउँछु रे भन्नुभयो, अलिकति गाउनमा त्यति सिपालु चाहिँ छुइनँ, तर जे होस् एउटा सानो अनुरोध छ सबैजनालाई। घरमा सबैजनाको आमा, दिदीभाइ, दाजु बहिनी, बुवाहरू हुनुहुन्छ। हामी सबैले थोरै भए पनि समय दिइदिउँ उहाँहरूको लागि। हामी नै उहाँहरूको संसार हौँ। हामीले उहाँहरूलाई जति माया दिन सक्यौँ, जति खुसी दिन सक्यौँ, त्यो नै हाम्रो लागि पुण्य हो जस्तो लाग्छ। र आमा घर जस्तो यति राम्रो कार्य सुरु गर्नुभयो, मैले जसरी सक्छु म साथ सहयोग गर्नेछु र अवश्य पनि सद्भावना दूत बनाउनलाई यत्रो ठुलो अवसर दिनुभयो, त्यसलाई नकार्ने त कुरै छैन। मामालाई धेरै धेरै धन्यवाद। आफ्नो तर्फबाट जति सक्छु पक्कै पनि सहयोग गर्नेछु र आज मलाई यहाँ बोलाइदिनु भयो, यति राम्रो कार्यमा उपस्थित हुन पाएँ, धेरै भाग्यमानी ठानेकी छु। नमस्कार। र सबै आमाहरूलाई फेरि पनि एकचोटि लाखौँ लाख नमन, धेरै धेरै धन्यवाद।
एउटा हात उठिसकेपछि अर्को पनि हात उठाइदिनुहोस्। रमाउनेछौँ, भजन गाउनेछौँ, वन्दन गर्नेछौँ। होला तपाईँले हामीलाई साथ र हात दिएर सधैँ सधैँ कृतज्ञ तुल्याइदिनु भएकोमा।